परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाको राजा, प्रभुहरूको प्रभु, सबका मालिक हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। अनि उहाँ नै प्रभु येशूको प्रेमद्वारा हामी जम्मा भएका छौँ, अर्थात् प्रभु येशूको नामबाट हामीलाई संसारमा उहाँले एकै छत्र छाया मुनि राख्नु भएको छ। त्यसकारण हामी जहाँबाट भए तापनि हामी परमेश्वर प्रभु येशूको नामका एउटै परिवारका सदस्यहरू हौँ। त्यसकारण हामी जतिजना परमेश्वरका सन्तानहरू हौँ, हामी यहाँहरू जुममा, फेसबुक लाइभमा, त्यस्तै युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा यहाँहरू जतिजना जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज नयाँ पुराना, टाढा नजिक जति ठाउँबाट यहाँहरू जम्मा हुनुभएको छ, म नामहरू देख्दै थिएँ, कति नयाँहरू हुनुहुन्छ, कति पुरानाहरू हुनुहुन्छ। सम्झेर फेरि पनि आफ्नो परिवारमा सम्झेर परमेश्वरको वचनलाई सम्झेर फर्केर आउनुभएको छ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किनभने हामी एक आपसमा जम्मा भएका छौँ त परमेश्वरको त्यो प्रेमले गर्दा, परमेश्वरको प्रेमले गर्दा हामी जम्मा भएका छौँ। त्यही प्रेम परमेश्वरले हामी सबैलाई बाँडिदिनु भएको छ र हामी त्यही प्रेममा आनन्दित भएका छौँ, किनभने त्यो प्रेमको प्रकटीकरणलाई प्रष्ट गरिएको छ, प्रमाणित गरिएको छ। आज हामी हेर्नेछौँ परमेश्वरको प्रेमलाई प्रमाणित गर्ने कुराहरू। प्रियजनहरू, आज साँच्चै नै कति मानिसहरूले भन्दछन् कि म यो विश्वास गर्छु र त्यो विश्वास गर्छु। म कति हिजो म भन्दै थिएँ, कति हामीले म पितालाई विश्वास गर्छु, पुत्रलाई गर्दिनँ। कतिजनाले भन्दै थिए म मातालाई विश्वास गर्छु, पुत्रलाई विश्वास गर्दिनँ। कतिजनाले भन्दै थिए म पवित्र आत्मालाई विश्वास गर्छु, पुत्रलाई विश्वास गर्दिनँ। कतिजनाले भन्दै थिए म अन्य भाषालाई विश्वास गर्छु, अरूलाई विश्वास गर्दिनँ। कतिजनाले भन्दै थिए म पुत्रलाई मात्र विश्वास गर्छु, पवित्र पितालाई विश्वास गर्दिनँ। प्रियजनहरू, आज हामीले विचार गरौँ कि हामीले परमेश्वरको वचन सन्तुलित रूपमा अध्ययन गर्नु पर्दछ। वास्तवमा विश्वास गर्नु भनेको के हो भनेर वास्तवमा भन्ने हो भने प्रभु येशूलाई विश्वास गर्ने आधारहरू के के छन् त भनेर हामीहरू हेर्दैछौँ। किनभने आज हामी फेरि पनि यूहन्नाको पुस्तकबाट नै हेरिराखेका छौँ। यूहन्नाको पुस्तकबाट हेर्नुपर्ने जुन कुराहरू छ, यी कुराहरू यस्तो रहस्यका कुराहरू छन् कि हामी गहिरिएर वचनको बीचबीचमा अथवा तल तल गहिरिएर हामी जाँदैछौँ प्रियजनहरू। र वचनले हामीलाई के भनिराखेको छ, कुन कुन शब्दले हामीलाई कुन प्रकारको अर्थहरू दिइराखेको छ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। त्यसकारण प्रियजन, आज हामी परमेश्वरको वचन हेर्दै गर्दाखेरि तपाईँ हामीलाई थाहा छ यूहन्नाले दिएको बोलेको कुराहरू। यूहन्ना यानि कि बप्तिस्मा दिने यूहन्नाको कुरा गरेको छु मैले। बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको लागि प्रभु येशूलाई के भनेका थिए? ऊ हेर त स्वर्गबाट आएको परमेश्वरको थुमा भनेर भनेका थिए। यसको मतलब के भनेका थिए हुन त यूहन्नाले, बप्तिस्मा दिने यूहन्नाले भनेदेखि प्रभु येशू नै मुख्य व्यक्तित्व हुनुहुन्छ, उद्धार गर्न, मानिसको उद्धार गर्न पृथ्वीमा आउने व्यक्तित्व भनेर भनेका। तर उनले भनेको कुराहरू कतिपय मानिसहरूले उनलाई आदर गरेको कारणले उनले भनेको कुराहरू सुन्न त सुने तर विश्वास गरेनन्। तर पनि त्यसलाई उनले भनेको कुरालाई कसले प्रमाणित गरिदिने? उनले या यूहन्नाले भनेको कुरा, यूहन्नाले गवाही दिएको कुरा नै सही गवाही हो भन्ने कुरा कसले प्रमाणित गरिदियो त? त्यहाँ के धर्मगुरुहरूले प्रमाणित गरिदिए यूहन्नाले भनेको कुरा सही छ भनेर? गरेनन्। कसले गर्यो? कसैले पनि गरेनन्। प्रियजनहरू, समय व्यतीत हुँदै जाँदा बप्तिस्मा दिने यूहन्नालाई त जेलमा लगेर हालिहालेको छ, तर उनले दिएको बोलेको कुराहरू प्रमाणित चाहिँ कसले गर्छ त? त्यसै उसले बोलेको छ, ऊ मानव जाति हो, मान्छे हो, अनि उसले बोलेको कुराहरूलाई पुष्टि भएको अवस्था छैन। तर चाहिँ के भनेदेखि प्रियजनहरू, अब यहाँ पुष्टि हुने समयमा हामी पुगेका छौँ। योभन्दा अगाडिको भागमा हामीले हेरेका थियौँ प्रभु येशू साँच्चै नै परमेश्वरै हुनुहुन्छ भन्ने कुराहरू हामीले कसले पुष्टि गर्यो त भन्ने कुराहरू हेर्दै गर्दाखेरि त्यहाँबाट हामीले हेरेका थियौँ। यो चाहिँ दिव्य गवाईको रूपमा हामीले लिएका थियौँ कि प्रभु येशूले भन्नुभयो कि म चाहिँ पिता बराबरको हुँ, पिता समानको हुँ भन्ने कुरा, म को हुँ भन्ने कुरा पिता स्वयंले नै गवाई दिनुभएको छ भनेर पिता यानि कि परमेश्वर पिताले प्रभु येशूको बारेमा गवाई दिनुभएको कुराहरू हामी हिजोको 71औं एपिसोडमा हामीले हेरिसकेका छौँ।
विभिन्न पदहरूमा हामीले हेऱ्यौँ भने पुरानो नियम नयाँ नियम सबै पदहरूमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर पिताले बोल्नुभएको कुराहरूलाई तपाईँले हेर्नुभयो भने प्रभु परमेश्वर पिताले बोलेको कुरा सबै पुत्रको बारेमा बोलिएको छ। त्यो पुत्रको बारेमा जे कुरो परमेश्वर पिताले पुरानो नियममा बोल्नुभयो सम्पूर्ण कुरा येशूमा मिल्न आएको छ। फेरि पनि परमेश्वर पिताले प्रभु येशूको बप्तिस्मा दिने बेलाको समयदेखि लिएर विभिन्न अकेजनमा, विभिन्न अवसरमा परमेश्वर पिताले यिनै मेरा हुन् प्रिय पुत्र भनेर उहाँले पुत्रको भूमिकालाई प्रमाणित गरिदिनु भएको छ, यानि कि उद्धारकर्तालाई प्रमाणित गरिदिनु भएको छ। प्रियजनहरू, त्यसकारण प्रभु येशू साँच्चैको परमेश्वर हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर आएर परमेश्वर पिताद्वारा नै प्रमाणित भएको कुरा प्रभु येशूले नै मानिसहरू यानि कि धर्मगुरुहरू यानि कि यहुदी धर्मगुरुहरूलाई बताएको अवस्था छ। र प्रियजनहरू, अब त्यसपछि हामीले विचार गरौँ कि के साँच्चै नै प्रभु येशू प्रभु नै हो त? अब कसले उहाँ प्रभु नै हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्छ त? भन्ने कुरा कसले प्रमाणित गर्छ त? भन्नुको मतलब के भने परमेश्वर पिताले प्रभु येशू साँच्चैको परमेश्वर हो भनेर परमेश्वर पिताले बोलेको कुरालाई प्रभु येशू आफैले प्रमाणित गर्दै हुनुहुन्छ। कि भन्दै हुनुहुन्छ परमेश्वर पिताले म परमेश्वर हो भन्ने कुरा भनेको कुरा म आफै प्रमाणित गर्दैछु, यानि कि उहाँले भनेको कुरा मै हो भनेर उहाँले भन्दै हुनुहुन्छ भने आज हामी हेर्नेछौँ प्रियजनहरू 72औं भागमा। 72औं भागमा आज हामी हेर्नेछौँ यूहन्नाको 5 अध्यायको 33 देखि 35 सम्म। प्रियजनहरू, यूहन्नाको 5 अध्यायको 33 देखि 35 सम्म के लेखिएको छ? यो रहस्यको रहस्यको कुराहरू यसमा राखिएको छ प्रियजनहरू। यसभित्र रहस्यमा लुकाइएका कुराहरू के छन् र यो पद यहाँहरूको लागि म पढेर सुनाउँछु। अनि 5 को 33 देखि 35 सम्म यहाँहरूले आफ्नो बाइबल पल्टाएर हेर्न सक्नुहुन्छ र हामी सँगै पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ 33मा, तिमीहरूले यूहन्ना कहाँ सोध्न पठायो अनि उनको सत्यको गवाही दिए, अनि उनले सत्यको गवाही दिएका छन्। मैले ग्रहण गर्ने गवाही मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यी कुरा भन्दछु। यूहन्ना बल्दो र चम्किलो व्यक्ति थिए। तिमीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो। परमेश्वरको वचन सुनाएर पढाइमा आशिष मिलेको होस्। प्रियजनहरू, म भर्खर भर्खर विश्वास गर्दाखेरि यो पदहरू म पढ्थेँ, दुई तीन चोटि, तीन चार चोटि पढ्ने गर्थेँ, दोहोऱ्याइ तेह्रै पढ्ने गर्थेँ। यसको अर्थ के होला, के भन्न खोजेको होला भनेर मेरो मनमा हुन्थ्यो। अध्ययन गर्दै गर्ने क्रमको सिलसिलामा पनि मैले जति अध्ययन गरेँ, परमेश्वरको यो वचन वास्तवमा मलाई अझैसम्म पनि यसको अर्थ थाहा थिएन। तर मैले केही वर्ष अगाडि जब प्रार्थना गर्दै थिएँ र प्रार्थना गर्दै गर्दा यो वचनलाई लिएर जब प्रार्थना गर्दै थिएँ, घुँडा टेकिराखेको थिएँ, प्रभु भनेर मैले सोधिराखेको थिएँ, परमेश्वरले बताउनु भएको प्रकाशको बारेमा यो भनेको अर्थ के हो भन्ने कुरा, यसको रहस्यको कुराहरू के हो भन्ने कुरा जति पनि मानिसहरूले व्याख्या गरेका छन् अनि तिनीहरूबाट मलाई परमेश्वरले प्रकाश दिनुभएको कुराहरू मैले महसुस गरेको छु। प्रियजनहरू, कतिपय बाइबलका पदहरू यस्ता छन् जुन कुरा दुई चारचोटि पाँच सातचोटि दोहोऱ्याएर पढ्दाखेरि पनि त्यसको अर्थ ठम्याउन गाह्रो पर्छ। त्यसैले गर्दा हामीहरूले धेरै प्रार्थनाका साथ अध्ययन गर्नुपर्दछ र प्रार्थनाका साथ अध्ययन गर्दै गर्दा परमेश्वरले यी कुराहरू देखाउनुहुन्छ के हो त त्यसको अर्थ भनेर। त्यसैले आज हामी हेर्नेछौँ यो रहस्यमय एउटा चाहिँ के भनेदेखि पदलाई, यानि कि प्यासेजलाई, यानि कि खण्डलाई हामी हेर्नेछौँ 33 देखि 35 सम्म। आजको वचनको भाग रहेको छ 72। त्यसकारण आजको वचनको भागमा हामीले राखेका छौँ येशुलाइ प्रमाणित गर्ने चम्किलो बत्ती। आजको शीर्षक रहेको छ वचनको येशुलाइ प्रमाणित गर्ने चम्किलो व्यक्ति। कुन चाहिँ त्यो चम्किलो व्यक्ति को? त्यो चम्किलो व्यक्ति येशुलाई प्रमाणित गरेको हो भनेर कसले प्रमाणित गरेको छ? प्रियजनहरू, यहाँ धेरै कुराहरू हामीले हेर्न सक्छौँ प्रियजनहरू, तर पनि यहाँहरूलाई म तीनवटा पोइन्टमा लिएर पोइन्टको माध्यमबाट यहाँहरूसँग यो वचनको कुराहरू चर्चा परिचर्चा गर्न गइराखेको छु। पहिलो पोइन्ट रहेको छ यूहन्नाले सत्यको गवाही दिएको पुष्टि। यूहन्नाले सत्यको गवाही दिएको पुष्टि। प्रियजनहरू, हामीले जति गवाही दिन्छौँ, तपाईँले गवाही दिनुहुन्छ, म पनि गवाही दिन्छु, अर्कोले पनि गवाही दिन्छ, अर्कोले पनि गवाही दिन्छ, त्यो गवाहीको पुष्टि हुन पर्दछ।
त्यो गवाईको पुष्टि हुन पर्दछ। उदाहरणको लागि तपाईँले बोल्नुभएको कुरा साँच्चै नै पुष्टि भएको कुराहरू हुनुपर्दछ। अर्थात् त्यो पुष्टि कहाँबाट हुनुपर्दछ त? मानिसले पुष्टि गरेर हुँदैन। त्यो मानिसले पुष्टि गर्न पनि सक्छ, तर अन्ततोगत्वा अल्टिमेटली पुष्टि गर्ने चाहिँ दिव्य शक्ति नै हुनुपर्दछ। तपाईँको जो गवाई छ त्यो गवाईलाई दिव्य शक्तिबाट आएकै हो भनेर तपाईँले भनेको कुरालाई दिव्य शक्तिबाट नै पुष्टि गरेको हुनुपर्दछ। किनभने हामी जे जति गवाई भन्छौँ प्रियजनहरू, जे जति हामी गवाई भन्छौँ ती गवाई हामीलाई आफ्नो मनोभावनामा लागेको कुरा पनि भनेको हुन सक्छ। त्यो दिव्य शक्तिबाट यानि कि परमेश्वरबाट पुष्टि नभएको हुन सक्छ अथवा परमेश्वरबाट नआएको पनि हुन सक्छ, तर त्यो परमेश्वरबाट नै आएको हो मेरो गवाई भन्ने कुराको पुष्टि त्यहाँ परमेश्वरको उपस्थितिले नै जनाउनु पर्छ भन्ने कुराहरू हामी यहाँ बुझ्नुपर्ने कुराहरू छ प्रियजनहरू। किनभने हामीहरूले प्रभु येशूको बारेमा जति कुराहरू भन्दछौँ, जस्तो उदाहरणको लागि हामीले अस्ति नै पनि एकजना नेताजीले भन्दै हुनुहुन्थ्यो, के नेताजीले भन्दै हुनुहुन्थ्यो भने म यरूशलेममा गएँ, यरूशलेममा गएर प्रभु येशूको चियानमा गएँ, अनि त्यहाँदेखि के भनेदेखि छोएँ, अनि मलाई चाहिँ बासना आयो भन्दै हुनुहुन्थ्यो प्रियजनहरू। तर त्यो बासना वास्तवमा भन्ने हो भने त्यहाँ अत्तरको बासना थियो, त्यो स्पिरिटको बासना थिएन, त्यो उहाँलाई आत्माले छोएको थिएन, त्यो स्वर्गबाट पुष्टि भएको गवाई होइन। तर तपाईँले र मैले भनेको गवाई जुन छ, मैले प्रभु येशूबाट यो देखेँ, यो पाएँ भनेर जुन भन्छौँ, वास्तवमा ती प्रभु येशूबाट आएका पुष्टिका गवाईहरू हुन्। त्यसैले गर्दा मानिसहरूले विश्वास गर्दछन् प्रियजनहरू। त्यसैले हामीले दिएको गवाई हाम्रो आफ्नो कथा हुनु हुँदैन। हामीले दिएको गवाई परमेश्वरबाट आएको कनेक्सनको हुनुपर्दछ। यो कुरा कसले पुष्टि गर्दछ? स्वयं परमेश्वरले पुष्टि गर्नु पर्दछ। त्यसकारण जति पनि हामी गवाई भन्छौँ, ती गवाई भनेको कुराहरूलाई हामीले विचार गर्नुपर्दछ कि ती गवाईहरू न त तपाईँको ज्ञानबाट, न त तपाईँको भावनाबाट, न त तपाईँको कुनै स्रोतबाट आएको हुनुपर्दछ, तर त्यो परमेश्वरबाट नै आएको हुनुपर्दछ प्रियजनहरू। त्यसैले यहाँनिर यूहन्नाले सत्यको गवाही दिएको पुष्टिको सन्दर्भमा मैले कुरा गरेँ। पहिलो पोइन्टमा 33 पदमा हामीले हेऱ्यौँ भनेदेखि तिमी भनिएको छ, तिमीहरूले यूहन्ना कहाँ सोध्न पठायो। अब यो कसले भन्दैछ त? प्रभु येशूले भन्दै हुनुहुन्छ। कसले बोलेको कुराको बारेमा भन्दै हुनुहुन्छ? यूहन्नाले बोलेको बारेमा भन्दै हुनुहुन्छ। यूहन्ना अहिले प्रभु येशूसँग हुनुहुन्न। यूहन्ना प्रभु येशूसँग नभए तापनि प्रभु येशूले यूहन्नाले पहिला नै बोलेको कुराहरू अहिले चाहिँ बेथसेदाको पोखरीमा मानिस सन्च, बिरामी मान्छे सन्च भएको कारणबाट उठेको इस्यु, त्यहाँबाट मानिसहरूले जुन गरेका डिस्कसहरूलाई उत्तर दिने क्रममा प्रभु येशूले यूहन्नाले बोलेको कुरा, यूहन्नाको गवाही ल्याएर मानिसहरूलाई बताउँदै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ भनेदेखि यूहन्नाको गवाही सत्यको गवाही थियो भनेर कसले प्रमाणित गर्दछ? त्यो व्यक्तिले प्रमाणित गर्दैछ। त्यो व्यक्तिलाई योभन्दा अगाडिको एपिसोडमा हामीले हेर्दै थियौँ कि परमेश्वर पिता स्वयंले प्रमाणित गरेको व्यक्तिले अब कसलाई प्रमाणित गर्दैछ त भन्दा यूहन्नाले बोलेको कुरालाई प्रमाणित गर्दैछ। यूहन्नाले बोलेको कुरा के हो भनेर भन्दैछ। यूहन्नाले बोलेको कुरा सत्य थियो भनेर भन्दैछ। त्यसैले उहाँले भन्दै हुनुहुन्छ प्रभु येशूले ती के भनेदेखि बेथसेदाको पोखरीमा निको किन पार्यो सबातको दिनमा भनेर न्यु खोज्नेहरूलाई सिकाउँदै हुनुहुन्छ। प्रभु येशू बोल्दै हुनुहुन्छ। अनि त्यसपछि आएर हामीले यो पनि कुरा बुझौँ कि यूहन्ना जो बप्तिस्मा दिने यूहन्नालाई मानिसहरूले आदर पनि गर्दथे। त्यसले गर्दाखेरि हामी हेरौँ कि त्यो चाहिँ के भनेदेखि प्रभु येशूले यूहन्नाले दिएको बप्तिस्मालाई सही बप्तिस्मा भनेर, यूहन्नाले दिएको गवाईलाई सही गवाई भनेर प्रभु येशूले मानिसको बीचमा यूहन्नाले दिएको गवाईलाई पुष्टि गर्दै हुनुहुन्छ। प्रियजनहरू, बप्तिस्मा दिने यूहन्नाको गवाईलाई येशू नै प्रभु हुनुभएको प्रथम गवाईको रूपमा हामी लिन सक्छौँ। येशूले उल्लेख गर्नुभएको धार्मिक नेताहरूले बप्तिस्मा दिने यूहन्नालाई सत्य बताउने चरित्र भएको मानिस भनी चिन्थे, किनभने उनीहरूले यूहन्नालाई के भनेका थिए त तपाईँ एलिया हो कि वा मसाया हो कि अथवा को हो भनेर सोधेका थिए। यसको मतलब उनीहरूले आदरका साथ हेर्दथे, आदरका साथ एउटा चाहिँ के भने उच्च व्यक्तित्वको रूपमा, उच्च व्यक्तित्वको रूपमा हेरेको हुनाले गर्दाखेरि प्रियजन आज येशूले त्यो बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा गरेको जुन गवाही छ त्यो गवाहीलाई प्रभु येशूले छाप लगाउँदै हुनुहुन्छ। त्यसैले तिनीहरूले यूहन्नाको येशूको बारेमा भनेको कुरा सोच्दथे, विचार गर्दथे, विश्वास गर्नु आवश्यक थियो। कसले भनेदेखि यहुदीहरूले। फेरि पनि प्रष्टसँग भन्नुपर्दा यूहन्नाले दिएको गवाईलाई, जति पनि यूहन्नाले दिएको गवाईलाई प्रभु येशूले छाप लगाउनु भयो। यानि कि सबभन्दा पहिला येशूलाई कसले छाप लगायो? 71 अध्यायमा हामी हेरौँ, 71 एपिसोडमा हामी हेरौँ भनेदेखि प्रभु येशू सही हो, परमेश्वरै हो भन्ने कुरा पिताबाट छाप लाग्यो। त्यसपछि छाप लागिसकेपछि प्रभु येशूले यूहन्नाको गवाईलाई छाप लगाउनु भयो, अथवा यूहन्नाको गवाई सत्य थियो भन्नुभयो। पिताले पुत्रलाई सत्य भन्नुभयो, पुत्रले यूहन्नाले भनेको पुत्रको बारेमा भनेको कुरा सत्य हो भनेर पुष्टि गर्नुभयो। त्यसकारण प्रियजन, पहिलो पोइन्टले यो जनाउँछ कि यूहन्नाले भनेको गवाई येशूद्वारा पुष्टि भयो, येशूद्वारा येशूकै बारेमा बताएको कुरा पुष्टि भएको कुराहरू हामी पाउँदछौँ। दोस्रो पोइन्टमा हामी जाउँ। दोस्रो पोइन्टले के भन्दछ त, मानव मान्यता भन्दा दिव्य साक्षी। फेरि पनि मानव मान्यता भन्दा दिव्य साक्षी अथवा दिव्य गवाई। 34 पदमा के भनेको छ? मैले ग्रहण गर्ने गवाई मानिसको होइन। फेरि पनि हेर्नुहोस् है, प्रभु येशूले ग्रहण गर्ने गवाई मानिसको होइन, तर तिमीहरूको उद्धार होस् भनेर म यी कुरा बोल्दछु। यो त्यो भन्ने शब्दले के देखाउँदछ त भन्दाखेरि प्रभु येशूको अधिकार मानव गवाईमा निर्भर गर्दैन। फेरि पनि हेर्नुहोस् है, अचम्मको कुरा यहाँनिर के छ भने तपाईँ हामीले जति गवाई दिन्छौँ परमेश्वरको महिमाको लागि भनेर भन्छौँ, तर तपाईँले र मैले दिएको गवाई भावनाबाट आएको छ, ज्ञानबाट आएको छ, कुनै चिजबाट आएको छ, के भन्नको लागि आएको छ, त्योसँग परमेश्वरलाई केही मतलब हुँदैन। त्यस्तो गवाईसँग मतलब के परमेश्वरको के भन्छ, परमेश्वर त्यसमा निर्भर हुनुहुन्न प्रियजनहरू। तर के भनेदेखि त्यो गवाईमा परमेश्वर खुसी हुनुहुन्छ जुन गवाई परमेश्वरसँग कनेक्सन छ। यानि कि भन्नुको मतलब तपाईँ हामीलाई कतिपय अवस्था गवाई भन्नुहोस् न भन्दाखेरि मेरा त गवाई कति छन् कति छन् भनेर हामी भन्छौँ नि, त्यो गलत कुरा हो प्रियजनहरू। गवाई कति छन् कति छन् होला, नहुने होइन, हुन सक्दैन भनेर भन्न सकिन्न, तर त्यसमा हामीले कति छन् कति छन् घन्टौँ लाग्छ भन्नको लागि भन्दाखेरि त हामीले भएभरको मनका कुराहरू सबै पोख्ने कुराहरू हामी बताउँदछौँ। तर गवाई चाहिँ के हो त भन्दाखेरि परमेश्वरसँग र तपाईँको कनेक्सन हुँदा, परमेश्वरसँग तपाईँको इन्काउन्टर हुँदा, परमेश्वर तपाईँको जीवनमा आउँदा, परमेश्वरले तपाईँलाई छुँदा तपाईँको अनुभव के प्राप्त भयो, परमेश्वरले तपाईँलाई के गर्नुभयो, अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँको गवाईबाट प्रमाणित हुन्छ कि हुँदैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। प्रियजनहरू, तपाईँलाई लागेको कुरा भन्ने कुराहरू परमेश्वरको गवाईमा निर्भर हुँदैन प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले भन्नुभएको छ कुनै पनि मानिसको गवाईमा परमेश्वर निर्भर हुनुहुन्न। येशूको अधिकार मानव गवाईमा निर्भर छैन। बरु चाहिँ के भनेदेखि मानव गवाईमा निर्भर छैन भन्नुको मतलब के हो त भन्दा तपाईँले प्रभु येशू प्रभु हुनुहुन्छ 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 भन्नु हुँदै गर्दा तपाईँले विश्वास नगरिकन भन्नुभएको छ भने त्यसले प्रभु येशूलाई खुसियाली ल्याउँदैन। अर्थात् त्यसलो तपाईँले भन्दै गर्दा प्रभु येशूले हो यससँग म छु भनेर प्रभु येशू तपाईँको गवाई, तपाईँले दिएको गवाई अनुसारले उहाँको राज्य विस्तार हुने नहुने निर्भर छैन। तर चाहिँ के त भन्दाखेरि प्रभु येशूको गवाई चाहिँ कुनै पनि मानवमा निर्भर नभए तापनि प्रभु येशूको गवाई जब त्यो मानिसले परमेश्वरसँगको कनेक्सन, यानि कि प्रभु येशूसँगको अथवा परमेश्वरसँगको जुन एउटा सम्बन्धको बारेमा, उहाँको छुवाईको बारेमा, त उहाँले तपाईँलाई गर्नुभएको प्रत्यक्ष कामको बारेमा तपाईँले भनेको गवाईले परमेश्वरको चाहिँ परमेश्वरकोलाई प्रमाणित गर्ने गवाई चाहिँ आवश्यक पर्दछ। त्यसकारण प्रियजनहरू, यहाँ चाहिँ के भने प्रभु येशूले मानिसको गवाईमा निर्भर हुनुहुन्न। अर्थात् कुनै मानिसले के भन्छ, एकजना मानिसलाई भन्छ, ओहो तपाईँ त कस्तो राम्रो मान्छे, तपाईँ त कस्तो मान्छे, तपाईँ त राम्रो, यति धेरै ट्यालेन्ट भएको मान्छे, तपाईँ यस्तो दानी मान्छे, ज्ञानी मान्छे भनेर कसै मान्छेलाई भनिदियो, खादा माला लगाइदियो भनेदेखि त्यो मानिस त खुसी हुन्छ। तर परमेश्वर प्रभु येशू तपाईँको खादामा, मालामा, रुपैयाँमा, पैसामा, कुनै कुरामा पनि उहाँ निर्भर हुनुहुन्न। उहाँको नाम उच्चमा जाँदैन। तर उहाँ केमा चाहिँ हुन्छ त भन्दाखेरि उहाँ चाहिँ किन चाहिँ यो कुरा भन्नुहुँदैछ त भन्दाखेरि मानिसको गवाईमा होइन, तर उहाँ चाहिँ आउनुभएको मानिसकै लागि हो भनेर भन्नुभएको छ। अर्थात् अर्को भाषामा भन्ने हो भने मानिसले प्रभु येशूलाई फुलाएर फुलाएर उचालेर उचालेर ठुलो बनाउने होइन, तर प्रभु येशू स्वयं तल आउनुभएको छ मानिसलाई उचालेर लानको लागि। प्रियजनहरू हेर्नुहोस्, यहाँनिर यो कुरा हामीले बुझ्नुपर्ने छ। मानिसहरूले प्रभु येशूलाई फुलाएर तपाईँ यो त्यो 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 भन्दैमा प्रभु येशू अब कहाँ कति माथि जानुहुन्छ र? प्रभु येशू त उच्च स्थानमा बस्नुभएको छ होइन र? उच्च स्थानमा बस्नुभएको छ भनेपछि कति माथि प्रभु येशू जानु छ र? अब त्यहाँभन्दा माथि ठाउँै छैन। उहाँ जब उच्च स्थानमा हुनुहुन्छ भने अब त्यो उच्च स्थानमा भएको प्रभु येशू के गर्नुभएको छ भने down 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 आउनुभएको छ तल पृथ्वीमा। कसमा आउनुभएको छ? पापी मानिसहरूमा। ती पापी मानिसहरूमा किन आउनुभएको छ त भन्दा उनीहरूलाई माथि लानको लागि, उनीहरूलाई पनि उच्च स्थानमा लानको लागि। त्यस कारणले प्रभु येशूलाई जतिसुकै आराधना गरे तापनि हामी आराधना गर्यौं उहाँलाई धन्यवाद दिनको लागि हो। प्रियजनहरू, उहाँलाई माथि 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 उचाल्नु भन्नुको मतलब के हो? उहाँलाई आराधना गर्नु हो, उहाँलाई के गर्नु हो? सम्मान गर्नु हो। त्योभन्दा ठुलो कुरो उहाँले हाम्रो लागि गर्नुभएको कामको लागि धन्यवाद दिनु हो प्रियजनहरू। अनि धन्यवाद दिनको लागि चाहिँ हामीलाई उहाँले भन्नुभएको छ। तर के को लागि त धन्यवाद प्रियजनहरू? यहाँनिर भन्नुभएको छ परमेश्वरले मैले ग्रहण गर्ने गवाही मानिसको होइन, म मानिसले भनेको कुराले म विचलित पनि हुन्न, म ठुलो मान्छे पनि हुन्न, तर म चाहिँ तिमीहरू मानिसहरूलाई नै उचाल्न आएको मानिस हुँ, तिमीहरूले मलाई किन उचाल्नु पर्यो र भनेर चाहिँ प्रभु येशूले यहाँका मानिस यहुदीहरूलाई बताउनु भएको छ। र चाहिँ के भनेदेखि आज प्रभु येशूले बेथसैदामा निको भएको मानिसको सन्दर्भमा कुरा गर्दाखेरि म यस्तै यस्तै बिरामी मानिसलाई उचाल्न आएको हुँ, तिमीहरूले मलाई उचाल्न पनि पर्दैन, थेचार्न पनि पर्दैन, तिमीहरूले मलाई उचालेर पनि म उचालिन्न, थेचारेर पनि म थेचारिन्न, तर त म त आएको त के त तिमीहरूलाई उचालेर लानलाई हो, तिमीहरूलाई नै उद्धार दिनलाई हो भनेर चाहिँ प्रभु येशूले यसरी भन्नुभएको कुराहरू छ। त्यसकारण हामीले मैले आराधना परमेश्वरको गरेँ भनेर घमण्ड पनि गर्नु पर्दैन। तर हामीले आराधना गर्ने भनेको त के हो भने तपाईँलाई मैले भने नि, घरमा पालेको जुन कुकुर छ, घरमा पालेको कुकुरलाई चाहे तपाईँ खाना दिनुहोस्, चाहे नदिनुहोस्, चाहे उसलाई कुट्नुहोस्, चाहे जे गर्नुहोस्, तपाईँ त्यहाँ बसेको बेलामा तपाईँको खुट्टामा आएर तपाईँको खुट्टा चाट्न थाल्छ, अथवा तपाईँको खुट्टामा आएर मुख लगाएर बस्छ प्रेमले गर्दाखेरि। तपाईँ कुटे पनि ऊ आउँछ, नकुटे पनि ऊ आउँछ, तपाईँकै खुट्टामा आएर बस्छ, तपाईँकै नजिक आएर त्यो के भन्छ पुच्छर हल्लाउँछ प्रियजनहरू। तर तपाईँले खाना नदिए पनि त्यस्तो किसिमको वफादारितालाई, त्यस्तो किसिमको व्यवहारलाई के भनिन्छ भन्दा वर्सिप भनिन्छ। वर्सिपको ग्रिक मिनिङ हेर्ने हो भने तपाईँले त्यो कुराको त्यहाँ पिक्चर पाउनुहुनेछ प्रियजनहरू। त्यसकारण हामीलाई परमेश्वरले चाहे खाना दियोस्, चाहे नदियोस्, चाहे रोग हामीलाई रोग हालिदियोस्, चाहे भालेको रोग निको पारिदियोस्, केही फरक पर्दैन। जस्तो सुकै अवस्था परे तापनि अयुब जस्तो, शद्रक मेशक र अबेदनगो जस्तो हामीहरूले परमेश्वरको चरणमा तपाईँले मलाई जेसुकै गर्नुभए पनि म छोड्दै छोड्दिनँ भनेर परमेश्वरलाई कुनै पनि हालतमा नछोड्नु लाग्ने के भनिन्छ भनेदेखि परमेश्वरलाई धन्यवाद दिएको भनिन्छ प्रियजनहरू। त्यसलाई आराधना भनिन्छ, त्यसलाई वर्सिप भनिन्छ प्रियजनहरू। त्यसकारण नाच्दैमा, गाउँदैमा, बजाउँदैमा परमेश्वरको आराधना भएको छ। मैले आराधना गरेको छु, आहा मैले त आज कस्तो मजाले आराधना गरेँ, परमेश्वरलाई मैले माथि उचालेँ भनेर भन्नु बेकारको कुरा हो। तर त्यो के भने म कति तल ओर्लिएँ, कति नम्र भएँ भन्ने कुराको सन्दर्भ चाहिँ आफूले जोड्नु पर्दछ प्रियजनहरू। येशूले जोड दिनुभएको कुरा यहाँ के छ भनेदेखि उहाँको मिसन मानव स्वीकारोक्ति वा मान्यतामा निर्भर छैन प्रियजनहरू। तपाईँ हाम्रो मिसन गर्दाखेरि ओहो तपाईँलाई हामीले पास्टर अभिषेक गर्छौँ, एल्डर अभिषेक गर्छौँ, हामीले मान्छेले अभिषेक गर्छौँ, पवित्र आत्माको अभिषेक पनि हुन्छ। तर कतिपय अवस्थामा मान्छेले नै अभिषेक गरेको पनि हुँदो रहेछ प्रियजनहरू। तर त्यो के भने कोही आफ्नो मान्छेलाई पास्टर बनाउने कुराहरू, आफ्नो नजिकको मान्छेलाई पद दिने कुराहरू, अनि आफ्नो मान्छेलाई ठुलो पदमा छान्ने कुराहरू प्रियजनहरू, राजनीति गर्ने कुराहरू, यी सबै कुराहरूबाट पदहरू पाउँछ, पास्टर पनि पाउँछ, एल्डर पनि पाउँछ प्रियजनहरू। तर चाहिँ त्यहाँनिर के हुँदैन भनेदेखि परमेश्वरमा चाहिँ स्वीकारोक्ति हुँदैन। परमेश्वर त्यस्तो किसिमको कुरामा परमेश्वरको महिमा हुँदैन, परमेश्वरको मिसन त्यसमा भर पर्दैन प्रियजनहरू। यद्यपि यूहन्नालाई चाहिँ कस्तो त भन्दा यूहन्ना जो बप्तिस्मा दिने यूहन्ना छ, उनले येशूको बारेमा साक्षी दिएको कुराहरू जुन छ, जुन हामी हेर्छौँ 5:35 हामी 5:33 हामीले अहिले भर्खरै हेऱ्यौँ।
प्रियजनहरू, यसरी येशूले त्यो गवाईलाई पुष्टि गर्नुहुँदछ कि वास्तविक साक्षी परमेश्वर नै हुनुहुन्छ। किनभने यूहन्ना त वास्तविक साक्षी होइन, यूहन्नालाई चलाउने परमेश्वर हुनुहुन्छ। यूहन्नाले परमेश्वरबाट आएको साक्षी गवाही दिइराखेको छ। उहाँका वचनहरू, कार्यहरू मानवीय प्रशंसा प्राप्त गर्ने नभई मानिसहरूलाई उद्धारको मार्गमा लैजानको लागि हुन् भनेर प्रभु येशू स्वयंले भनिसक्नु भएको छ। त्यस कारणले प्रियजनहरू, हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वर पिताले प्रभु येशूलाई पुष्टि गर्नुभयो। प्रभु येशूले गवाही बप्तिस्मा दिने यूहन्नाको गवाहीलाई पुष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा प्रियजनहरू, हामी विचार गरौँ, उहाँको शिक्षाहरू आत्माको उद्धार गर्नमा केन्द्रित छन्, प्रशंसा खोज्नमा होइन। प्रभु येशूले प्रशंसा खोज्नलाई होइन, तर हामीले प्रशंसा गर्नुपर्छ। प्रियजनहरू, उहाँले प्रशंसा खोज्नुहुन्न, तर प्रशंसा गर्नुपर्छ। प्रियजनहरू, त्यसैले गर्दाखेरि हामीले प्रशंसा गर्नुपर्छ भन्दै गर्दा किन त? किनभने उहाँको शिक्षा के छ त? उहाँको इच्छा के छ त प्रभु येशूको? हामीलाई नै उद्धार गर्ने, हामीलाई नै उद्धार गर्ने। अनि यूहन्ना बप्तिस्मा दिने व्यक्तिले येशूको बारेमा त्यो गवाही दिएको जुन गवाही मानव साक्षी भन्दा उच्च छ। त्यसैले गर्दाखेरि मानव मान्यता भन्दा दिव्य साक्षी, दिव्य गवाही मान्यता प्राप्त गवाहीले मान्यता प्राप्त गर्छ। अर्थात् तपाई हामीले गरेको जुन गवाही छ, अर्थात् यहाँको प्रसङ्गमा जुन यूहन्ना बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको बारेमा जति पनि परमेश्वर हुनुहुन्छ प्रभु येशू भन्ने कुराको बारेमा दिएको गवाही कहाँबाट आयो त भन्दा दिव्य शक्तिबाट आएको थियो, स्वर्गबाट आएको थियो भन्ने कुरा कसले थाहा छ त? त्यो कुरा यहुदीलाई थाहा छ? थाहा छैन। उनीहरू त को हो तपाईँ भनेर सोध्दै थिए। तर यो बेलामा प्रभु येशूले त्यो कुरा पुष्टि गर्दै हुनुहुन्छ कि यूहन्ना जो गवाही दिने, बप्तिस्मा दिने यूहन्नाले मेरो बारेमा दिएको गवाही सत्य गवाही हो भनेर भन्दै हुनुहुन्थ्यो। प्रियजनहरू, फेरि पनि पहिलो पोइन्टले के भनेको छ? यूहन्नाले सत्यको गवाही दिएको प्रभु येशूले पुष्टि गर्नुभयो। दोस्रोमा भन्नुभयो कि कुनै पनि मान्छेले दिएको गवाही होइन, माथि दिव्यताबाट अथवा ईश्वरबाट आएको गवाहीलाई मात्रै मान्यता प्राप्त हुन्छ भनेर भनिएको कुराहरू छ। तेस्रो पोइन्टमा प्रियजनहरू, तेस्रो पोइन्टमा हामी हेरौँ, बलिरहेको विश्वासयोग्य चम्किलो बत्ती, बलिरहेको विश्वासयोग्य चम्किलो बत्ती। अब बत्तीको सन्दर्भमा हामी जानेछौँ, किनभने आजको वचनको शीर्षक रहेको छ येशुलाइ प्रमाणित गर्ने चम्किलो बत्ती। येशुलाई प्रमाणित गर्ने चम्किलो बत्ती, अर्थात् येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्ने चम्किलो बत्ती, अर्थात् येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणित गर्ने परमेश्वर पिता हुनुहुन्थ्यो योभन्दा पहिलो भागमा भनेदेखि अब चाहिँ को त भन्दा यूहन्नाले गरेको गवाही पनि चाहिँ येशुलाई प्रमाणित गर्ने येशू परमेश्वरै हुनुहुन्छ भनेर प्रमाणित गर्ने गवाही हो भन्ने कुरा प्रभु येशूले पुष्टि गर्नुभएको छ र यो चम्किलो बत्तीको रूपमा प्रभु येशूले बताउनु भएको छ। र त्यसैले गर्दाखेरि तेस्रो पोइन्टमा हामी हेर्दछौँ बलिरहेको विश्वासयोग्य चम्किलो बत्ती। बलिरहेको विश्वासयोग्य चम्किलो बत्ती भनेको के हो प्रियजनहरू? हेर्नुहोस् त, वचनमा भनिएको छ 35मा भनेर यूहन्ना जब बल्दो र चम्किलो बत्ती थिए, यूहन्ना बल्दो र चम्किलो बत्ती थिए, तिमीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो। के भनेको यो प्रियजन? यूहन्ना बल्दो र चम्किलो बत्ती थिए, तिमीहरू उनको प्रकाशमा थोरै समय आनन्द मनाउन राजी भयो भनेको अर्थ के हो त प्रियजनहरू? हामी अब यसको बारेमा थोरै चर्चा गर्नेछौँ। प्रियजनहरू, धार्मिक नेताहरूले त्यहाँ बप्तिस्मा दिने यूहन्नाको कामलाई धेरै समयको लागि स्वीकार गरेका थिए, किनभने फेरि पनि म दोहोऱ्याउँदछु, धेरै मानिसहरूले प्रभु के भन्छ बप्तिस्मा दिने यूहन्नालाई मसायाको रूपमा पनि हेरेका थिए कतिपय अवस्थामा, अनि कतिपय एलियाको रूपमा हेरेका थिए, अगमवक्ताको रूपमा हेरेका थिए। अर्थात् तिनैवटा कुराहरू भन्नुको अर्थ के हो भने मानिसहरूले यूहन्नालाई कस्तो हेरेका थिए? आदरणीय व्यक्तिको रूपमा हेरेका थिए। एउटा चाहिँ के भनेदेखि धार्मिक गुरु जस्तो, त्योभन्दा पनि माथिको अवस्थामा त्यस्तो आदर दिएर हेरेका थिए, किनभने उनी कुनै मानिसहरूमा पनि भर पर्दैन थिए, परमेश्वरको वचन बोल्दथे, मानिसहरूलाई विश्वास यसरी गर्नुपर्छ भनेर सिकाउँदथे, अनि मानिसहरूले उनमाथि विश्वास भरोसा गरेका थिए। प्रियजन, त्यसैले यहाँ भनिएको छ, के भनिएको छ भनेदेखि यहुदीहरूले पनि के भनेदेखि बप्तिस्मा दिने यूहन्नालाई विश्वास गरिराखेका थिए। कहिलेसम्म गरिराखेका थिए? प्रभु येशू नझुल्किने बेलासम्म त त्यहाँ यूहन्नाकै बोलबाला चलिरहेको थियो।
किनभने प्रभु येशू नआउनु अगाडि, प्रभु येशू आउनुभन्दा अगाडि उनी चम्किराखेका थिए प्रियजनहरू। उनको चम्किराखेका थिए भनेको मतलब के हो त? उनको आफ्नो प्रभाव त्यहाँ प्रशस्त मात्रामा भइराखेको थियो, चम्किराखेका थिए। तर उनी ज्योति थिएनन्, बत्ती मात्रै थिए प्रियजन। तर उनी ज्योति थिएनन्, बत्ती मात्रै थिए। बत्ती चम्किलो बत्ती बस भइरहेको थियो। मलाई याद आयो, म पहिला पहिला पहाडमा हुँदाखेरि पढ्दाखेरि बत्ती बालेर कुप्पी बालेर, कुप्पी भन्थ्यो, टुप्पी के कुप्पी के भन्नुहुन्छ, त्यो बालेर पढ्थ्यौँ। त्यो बत्तीलाई याद आयो, त्यस्तो बत्ती, चम्किलो बत्ती। अनि त्यसपछि आएर कतिपय तेल सकिएपछि अलि मधुरो मधुरो हुन्थ्यो। अनि मेरो आमाले भन्नुहुन्थ्यो, ए मधुरो भयो बत्ती, तेल सकिएछ क्यारे, तेल थप थप भनेर भन्थ्यो। चम्किलो हुन्थ्यो त्यो बत्ती। त्यसकारण बत्ती मधुरो पनि हुन्छ, चम्किलो पनि हुन्छ। तर येशू प्रभुले भन्नुभएको छ यूहन्नालाई, तिनी त चम्किलो बत्ती थिए। त्यसै कारणले धार्मिक नेताहरूलाई प्रभुले भन्नुभएको छ कि के त भन्नुभएको छ त भन्दाखेरि यूहन्ना जो बप्तिस्मा दिने यूहन्ना छन्, उनको प्रभावलाई त्यहाँका मानिसहरूले येशू आउनुभन्दा अगाडिसम्म मसायाकै रूपमा, यानि कि मसायाकै रूपमा नभए तापनि आदरणीय व्यक्तिको रूपमा मानेका थिए, सुनेका थिए, बप्तिस्मा लिएका थिए प्रियजनहरू। धेरै चाहिँ चेलाहरू यूहन्ना बप्तिस्मा दिने यूहन्नाले बनाइसकेका थिए। यसलाई के भनिएको छ त? हाम्रा प्रभुको बत्तीको अभिव्यक्ति यहुदीहरूको सामान्य चलनबाट आएको छ प्रियजनहरू। सामान्य चलनबाट कसरी आएको छ भने त्यो बेलामा प्रभु येशूले बत्ती भन्ने किन शब्द प्रयोग गर्नुभयो त? त्यो बत्ती भन्ने शब्दले त्यसलाई त्यो बेलाको कल्चरमा, त्यो बेलाको संस्कृतिमा बत्ती भन्ने अर्थ के थियो? प्रियजन, हिजो मैले भने पिता पिता भन्दै गर्दा यहुदीहरूको बीचमा पिता भन्दै गर्दा उनीहरूले यावे सुन्थे। प्रियजन, पिता भन्दै गर्दा यावे सुन्थे भनेर मैले भने। जस्तो कि उदाहरणको लागि तपाईँ फिक्कल एरियामा जानुहुन्छ भने, कन्याम एरिया फिक्कल एरियामा जानुहुन्छ भने यहाँ पिताको घर कहाँ हो, माताको घर कता हो भनेर सोध्नुभयो भने मानिसले तपाईँलाई ठ्याक्कै एउटा घर बताउनेछन्, अर्को घर कसैले पनि बताउन सक्दैन। एउटा घर छ पिता र माताको घर भनेर एउटा घर छ प्रियजनहरू। अब त्यस्तै गरिकन मानिसहरूलाई त्यहाँ को पिता को माता भनेर सोध्दैनन् प्रियजनहरू। त्यस्तै गरिकन यहुदी समाजमा पनि पिता भन्ने बित्तिकै एउटै चिजलाई बुझिने गरिन्थ्यो। त्यो चाहिँ के हो त? यावे परमेश्वर हो। त्यसकारण प्रभु येशूले भन्नुभएको छ कि मेरो पिता, म उहाँको पुत्र भनिसकेपछि यहाँनिर आएर यहुदी र येशूको बीचमा खटपट एकदम पराकाष्ठमा पुगिसकेको छ प्रियजनहरू। किनभने पिताको पुत्र हो त कोही पनि छैन, तर पिताको पुत्र भन्दा एकजना हाम्रै दाजुभाइ नासरतको येशू, जसलाई हामी 30-31 वर्षदेखि हेरिराखेका छौँ, त्यो मान्छे आएर त्यो पिताको पुत्र म हुँ भनेर भनिराखेको छ। यसले पिताको पुत्र म हुँ भन्दै गर्दा, येशूले पिताको पुत्र म हुँ भन्दै गर्दा मानिसहरूले योसेफलाई कहिले पनि सोचेनन्, तर चाहिँ यावे पिता भन्ने बित्तिकै यावे भन्ने अर्थ लाग्थ्यो। प्रियजनहरू, यसको मतलब प्रभु येशूले जुन पिता भनेर भन्नुभयो त्यो पिता भन्ने शब्द चाहिँ के थियो त भन्दा यावेलाई नै भनेको भनेर मानिसहरूले बुझ्दथे। त्यस्तै गरिकन अब त्यहाँको यहुदीहरूको चलनमा के हो त बत्ती भनेको? बत्ती भनेको प्रियजनहरू त्यहाँ चाहिँ जस्तो कि उदाहरणको लागि त्यहाँ चाहिँ कुनै मान्छे बिरामी भयो के भयो भनेदेखि त्यहाँ चाहिँ डाक्टरहरूले आएर उपचार गर्थे, वैद्यहरूले आएर उपचार गर्थे, तर चाहिँ कुनै वैद्यले आएर उपचार गरेको निको हुँदैन थियो प्रियजन। तर यस्तो यस्तो वैद्य पनि त्यहाँ थिए, त्यो चाहिँ एकदम ठुला ठुला वैद्य थिए, एकदम उनीहरू चाहिँ जान्ने जान्ने वैद्य थिए। अनि त्यसपछि आएर उनीहरूले आएर चाहिँ मान्छेलाई उपचार गर्थे, कतिपय निको भइहाल्थ्यो प्रियजनहरू। अनि उनीहरू चाहिँ प्रख्यात थिए, प्रख्यात हो। त्यस्तो प्रख्यातलाई मानिसहरूले, प्रख्यात डाक्टरलाई मानिसले के भन्थे भने यो चाहिँ इजरायलको बत्ती हो भन्ने गरेका थिए भन्ने कुरा हाम्रो एकजना थियोलोजन विलियम क्लार्कले बताएका छन्। बत्ती भनेको बुझ्नुभयो नि, यरूशलेममा यहुदीहरूको माझमा बत्ती भनेको के रहेछ भन्दा ठुलो डाक्टर। ठुलो डाक्टरलाई के भनिरहेछ? इजरायलको बत्ती। इजरायलको बत्ती भनेपछि को रहेछ त भन्दा एकदमै ठुलो मान्छे, प्रख्यात मान्छे। त्यस कारणले प्रभु येशूले यूहन्नालाई के भनेका थिए, भन्नुभएको थियो त भन्दा उनी के हुन् त भन्दा चम्किलो बत्ती। चम्किलो बत्ती पनि बत्तीहरूको पनि बत्ती। प्रियजनहरू, त्यहाँ चम्किलो बत्ती भनेको के हो त भन्दा ठुला ठुला कति इजरायलमा बत्तीहरू थिए होला, प्रख्यात मानिसहरू थिए होला, तर ती मानिसहरू मध्येमा पनि चम्केको बत्ती। प्रियजनहरू, यसरी प्रभु येशूले यूहन्नालाई भन्नुभएको कुरा छ। प्रियजनहरू, येशूले भन्नुभयो कि यूहन्ना त्यो बत्ती थिए जो बल्छ र चम्किन्छ। जब येशूले यूहन्नालाई 5:35 हामीले अहिले कुरा गर्दै गरेको पदमा हेर्छौँ भने यो सम्भवतः यूहन्ना बप्तिस्मा दिने अझै जीवित थिए भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। तर येशूले उनलाई एक बल्ने र चम्किने बत्ती भन्दै गर्दा अनि यसले के देखाउँछ त भन्दाखेरि यूहन्नाको सेवाकाई प्रभावित थियो, प्रभावकारी थियो, सबैले सुनेका थिए, सबैले मन पराएका थिए, सबैमा एकदम एकछत्र भएको थियो, सबैले चाहिँ यूहन्नाको मिसनलाई मानिसहरूको बीचमा प्रख्यात भएको थियो। त्यसै कारणले जसरी डाक्टर प्रख्यात डाक्टरलाई बत्ती भनिन्छ, त्यस्तै प्रभु येशूले त्यो बत्ती भन्नुभयो। तर बत्ती मात्र भन्नु भएन, चम्किलो बत्ती भन्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। तर धेरै मानिसहरूको ध्यान यूहन्नाबाट येशूतिर सर्ने क्रम भइसकेको थियो। सम्भवतः यूहन्ना जेलमा थुनिसकेकोले उनको सार्वजनिक सेवाकाई सीमित भइसकेको अवस्था थियो। त्यसै कारणले प्रभु येशूले यूहन्नाको विषयमा बितिसकेको घटनाको रूपमा भन्नुभएको कुरा हामी पाउँदछौँ। जस्तो बितिसकेको घटनाको रूपमा के पाउँदछौँ त भन्दा यो प्रभु येशूले भन्नुभयो यूहन्ना बल्दो र चम्किलो बत्ती हुन् भनेर भन्नु भएन। प्रभु येशूले भन्नुभयो यूहन्ना बल्दो र चम्किलो बत्ती थिए। भन्नुको मतलब अब त्यहाँ यूहन्ना छैनन्। हेरोदको चाहिँ के भनेदेखि हेरोदले पक्रेर लगिसकेको छ सम्भवतः। त्यसकारण यूहन्नाको जुन प्रकारको सेवाकाई छ त्यो सेवाकाई बन्द भइसकेको अवस्था छ। अब त्यो सेवाकाई येशूबाट सुरु भइसकेको अवस्था छ। तर येशूले भन्नुभएको छ कि यूहन्ना चाहिँ चम्किलो बत्ती थिए पहिला, अब अहिले उनी चम्केका थिए, अब चम्केका छैनन् अहिले। तर चाहिँ के भनेदेखि यूहन्ना चाहिँ चम्किलो बत्ती थिए भनेर प्रभु येशूले प्रमाणित गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, येशूले यूहन्नाको बारेमा चम्किलो बत्ती किन भन्नुभयो त? हामीहरू तपाईँलाई म चारवटा कुराहरू दिन चाहन्छु प्रियजनहरू। येशूले यूहन्नाको बारेमा यूहन्नालाई चम्किलो बत्ती किन भन्नुभयो? अब हामी हेरौँ। पहिलो कुरा छ, बत्तीले के गर्छ? अरूले सल्काइदिएको उज्यालोलाई बोक्छ। यो आफै सल्किँदैन, यो आफै उज्यालो हुँदैन। यो त उज्यालो हुन्छ तर आफै हुँदैन, तसलाई कसैले सल्काइदिनुपर्छ प्रियजनहरू। बत्ती आफै उज्यालो हुने होइन। त्यसै कारणले गर्दा यूहन्ना पनि के भयो त? किन बत्ती भए त भन्दा उनको गवाही कसले दिएको छ त भन्दाखेरि परमेश्वरले नै उनलाई सल्काइदिएर प्रभु येशूको मार्ग तयार गर्नको लागि ज्योतिको रूपमा काम गर्नु, उज्यालोको रूपमा काम गर्नु, बत्तीको रूपमा काम गर्नु भनेर उनलाई यूहन्नालाई परमेश्वरले नै पठाउनु भएको कुराहरू हामी पाउँदछौँ। किनभने यूहन्नाले भनेका छन्, म बाटो सम्म पार्नलाई आएको हुँ, बाटो तयार गर्नलाई आएको हुँ भनेर उनले उनको जीवनभरि एउटै कुरा उनले गरिराखेको कुरा हामी पाउँदछौँ। यसको मतलब उनले दिव्यताबाट आएको कुरा, यानि कि स्वर्गबाट आएको कुरा चम्किलो भएर उनले के गरे त भन्दा मानिसको बीचमा बताएको हुनाले गर्दा प्रभु येशूले यूहन्नालाई चम्किलो व्यक्ति बत्ती भन्नुभएको पाउँदछौँ। दोस्रो किन चम्किलो बत्ती, किन बत्ती त भन्दाखेरि यूहन्नासँग न्यानोपन थियो। यूहन्नासँग न्यानोपन थियो किनभने ऊ कुनै बुद्धिको चिसो सन्देश थिएन र प्रज्वलित हृदयको जलिरहेको सन्देश दिन्थे। यसको मतलब के हो? उनले आशाको सन्देश दिन्थे, न्यानोपनको सन्देश दिन्थे। अनि उनले के गर्थे त भन्दाखेरि बाटो तयार छ, तिमीहरूलाई आशिष पाउनेछौ, स्वर्गको राज्य नजिक आइराखेको छ भनेर उत्साहको वचन दिन्थे, सुनु सुनु लाग्ने वचन दिन्थे प्रियजनहरू। त्यो बेलामा चाहिँ के भने यहुदीहरूलाई रोमी शासकहरूले सताइराखेको बेलामा, मन चिसो भइराखेको बेलामा, समस्या भइराखेको बेलामा यूहन्नाले आएर न्यानो प्रकारको चाहिँ सन्देश दिन्थे, उत्साह दिन्थे। त्यसकारण उनी मानिसहरूको बीचमा बुद्धिमानी अनि त्यसपछि न्यानो खालको उत्साह दिने खालको वचन दिने व्यक्तिको रूपमा प्रज्वलित भएका थिए। तर मानिसहरूको बीचमा यसरी चाहिँ मानिसको हृदयमा उनी चाहिँ के भने चम्किराखेका थिए। त्यस कारणले उनी चाहिँलाई चाहिँ प्रभु येशूले बत्ती भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि किन त त्यो बत्ती प्रभु येशू परमेश्वरबाट आएको हुनाले उनी बत्ती भएको कुराहरू हामी योभन्दा अगाडि पनि हामीले भनेका छौँ। तेस्रो कुरा के छ त भन्दा यूहन्नासँग उज्यालो थियो, जुन प्रकाशको कार्यतर्फ मार्गदर्शन गर्नु थियो प्रियजनहरू, जसद्वारा यूहन्नाले मानिसहरूलाई पश्चाताप र परमेश्वरको बाटोमा औँल्याएका थिए। अर्थात् के त भन्दा यूहन्ना चाहिँ के भन्देखि पश्चगामी होइन, अग्रगामीका मान्छे थिए। अग्रगामी भनेको के हो? मानिसहरूलाई अँध्यारोमा हिँड्न हुँदैन, अँध्यारोमा हिन्डुल गर्न हुँदैन, उज्यालोमा हिन्डुल गर्नुपर्छ भनेर मानिसहरूलाई यूहन्नाले उज्यालोमा हिँड्नको लागि के भन्छ पश्चाताप गर्न र परमेश्वरको बाटोमा हिँड्नको लागि उनले बताउँदथे।
उज्यालो देखाउँदथे, भविष्य उज्जवल भविष्य देखाउँदथे, उज्जवल भविष्य पुग्नको लागि बाटो देखाउँदथे प्रियजनहरू। यसै गर्दाखेरि प्रभु येशूले उनलाई बत्ती भन्नुभएको थियो। चौथो कुरा किन त बत्ती भन्नुभयो त भन्दा जसरी ठुलो प्रकाश समीपमा आउँदै गर्दा बत्तीको शक्ति आफै क्षीण हुन्छ प्रियजनहरू। तपाईँलाई थाहा छ, सानो बत्ती बलिराखेको छ, त्यसको छेउमा ठुलो बत्ती ल्याइदियो भने के हुन्छ? बत्तीको शक्ति आफै क्षीण हुन्छ। ठिक यस्तै गरी येशू बढ्दै जाँदा यूहन्ना घट्नु पर्थ्यो, जो भयो पनि घटे पनि साँचो साक्षीले परमेश्वरको लागि आफैलाई जलाउँदछ। जसरी बलेको बत्ती ठुलो ज्वालाको सम्पर्कमा आयो भने आफै नाश हुन्छ भनेर विलियम बार्कलेले पनि भनेका छन्। प्रियजन, यसको मतलब के हो भनेदेखि उनी बत्ती हुन्, ठुलो शक्ति होइनन्। उनी बत्ती हुन्, ठुलो ज्योति होइनन्। जब ठुलो ज्योति त्यो बत्तीको छेउमा आयो, बत्ती आफै क्षीण भएर गयो। अनि त्यसै कारणले प्रभु येशूले भन्नुभएको यूहन्ना चाहिँ बत्ती हुन् प्रियजनहरू। किनभने जब प्रभु येशू आउनुभयो, मानिसहरू प्रभु येशूतिर नै बढ्दै गए, मानिसहरू यूहन्नातिर घट्न थाले। अनि हुँदा हुँदा यूहन्नालाई पक्रेर पनि लग्यो, उनी त्यहीँबाट सेलाए, त्यहीँबाट नाश भए। प्रियजनहरू, यसैले प्रभु येशूले बत्ती भन्नुभएको अर्थ यी चारवटा कुराहरूले गर्दा प्रभु येशूले यूहन्नालाई बत्ती भन्नुभएको कुराहरू स्पष्टसँग हामीले बुझ्नु पर्दछ। त्यस्तै प्रियजनहरू, यहाँ आनन्दित हुने कुराहरू पनि छ। आनन्दित हुने कुरा छ, त्यो चाहिँ के त? थोरै समय तिमीहरू आनन्द मनाउन राजी भयो। थोरै समय तिमी आनन्द मनाउन राजी भयो भन्नुको मतलब के हो त प्रियजनहरू भन्दा यूहन्ना बप्तिस्मा दिने जुन यूहन्ना छन्, ती व्यक्तिले चाहिँ के भनेदेखि येशूको बाटो तयार पार्नु थियो प्रियजनहरू। उनले मानिसहरूलाई पश्चाताप गर्न बोलाएका थिए, मसीहतर्फ इङ्गित गर्दथे। उनी एक अस्थायी उज्यालो थिए प्रियजनहरू, अघि मैले भनिसकेको छु, जसको सन्देशमा मानिसहरू केही समयका लागि आनन्दित भएका थिए। उनीहरूले साँच्चै नै मसाय नै पाएको जस्तो गरेका थिए, उनीहरूले साँच्चै नै ओहो यही नै रहेछ भन्ने जस्तो गरेका थिए, आनन्द भएका थिए। जब जब यूहन्नासँग उनीहरू सङ्गति गर्थे तब उनीहरू आनन्दित हुन्थे प्रियजनहरू। तर धेरैले अन्तिम सत्य अर्थात् येशूलाई पूर्ण रूपमा ग्रहण गरेका थिएनन्, तर उनीहरू यूहन्नासँग मात्रै आनन्दसँग सङ्गति गर्थे प्रियजनहरू। त्यसैले यो पदले हामीलाई स्पष्ट के पार्छ भनेदेखि मानव सन्देश वाहकले मार्ग देखाउन सक्छन्, तर अन्तिम उज्यालो चाहिँ येशू नै हुनुहुन्छ। किनभनेदेखि यहाँ यूहन्ना पछि हराएर गए, प्रभु येशू नै आउनुभयो, प्रभु येशू कहिले पनि हराउनु भएन। त्यसैले गर्दाखेरि प्रियजनहरू, आनन्दित हुने शब्दमा हामीले ग्रिक भाषामा हामीले हेऱ्यौँ भने आनन्दित हुने शब्द चाहिँ के भनिन्छ त भन्दा एगालियाओ भनिन्छ। एगालियाओ भनेको के हो त भन्दा आनन्दित हुनु। आनन्दित हुनु चाहिँ के छ भने यहाँ तीनवटा कुराहरूलाई आनन्दित हुने कुराहरू हामी पाउँदछौँ। जब ग्रिक शब्दमा हामी जान्छौँ भने, मूल शब्द हामी हेर्छौँ भने जुन एगालियाओ भन्ने जुन शब्द छ यसको मूल अर्थ अत्यन्तै खुसी हुनु हो, हर्षले उफ्रिनु हो वा अत्याधिक आनन्दित हुनु भन्ने अर्थ हुन्छ। के हुन्छ? एगालियाओ भनेको तिमीहरू केही समयको लागि यूहन्नासँग के गरेका थियौ? अत्यन्तै हर्षित भएका छौ, खुसीले रमाएका थियौ, खुसीले नाचेका थियौ, अत्याधिक आनन्दित भएका थियौ। तर त्यो आनन्द चाहिँ कहिलेसम्म थियो? अस्थायी थियो। साँचो आनन्द दिने चाहिँ म नै थिएँ भन्ने अर्थमा त्यहाँ चाहिँ आनन्दित केही समयका लागि आनन्दित भएका थियौ, आनन्द मनाएका थियौ भनेर प्रभु येशूले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै आध्यात्मिक अर्थ के हो त? आगाल्याओको आध्यात्मिक अर्थ के हो त? आत्मिक अर्थमा हामीले हेऱ्यौँ भने यो शब्द नयाँ करारमा बारम्बार परमेश्वरको उपस्थितिमा आनन्दित हुन वा उद्धारमा खुसी व्यक्त गर्न प्रयोग गरिएको छ। प्रियजनहरू, यो ग्रिक शब्दले के गर्छ? आनन्दित हुने शब्दलाई हामीले हेऱ्यौँ भने पटक पटक यो प्रयोग गरिएको छ नयाँ करारमा कि यो कस्तो प्रकारको आनन्द हो त भन्दा परमेश्वरको उपस्थितिमा, परमेश्वरको उपस्थितिको अनुभव गर्दा, अर्थात् उद्धार प्राप्त गरेको छु भनेर आएको खुसी व्यक्त गर्दा प्रयोग गरिने, हुने, महसुस गरिने आनन्द हो। अर्थात् यो आनन्द परमेश्वर मसँग हुनुहुन्छ भनेर उफ्रिने, नाच्ने, गाउने, उत्साहित हुने कुरालाई के भन्छ त भन्दा अगालियो भनिन्छ प्रियजनहरू। त्यो अगालियो भनेको कुरा चाहिँ कस्तो पनि हुन्छ त भन्दा अस्थायी खालको आनन्द पनि लाई यसले जनाउँछ प्रियजनहरू। जस्तो यूहन्नाको 5:35 हामीले हेर्दैछौँ भनेदेखि येशू चाहिँ भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा मानिसहरू यूहन्ना बप्तिस्मा दिने यूहन्नासँगको उज्यालोमा केही समयका लागि उनीहरू के भएका थिए त भन्दा आनन्दित भएका थिए। त्यसैले प्रियजन, यो शब्दले गहिरो भावनात्मक प्रतिक्रिया के जनाउँछ भने यस सन्दर्भमा यो देखाउँछ कि मानिसहरू यूहन्नाको सेवामा उत्साहित भए तापनि उनीहरू येशूको स्थायी विश्वासमा रूपान्तरण भएका थिएनन्, यूहन्नासँग नै रमाइराखेका थिए। प्रभु येशूले यहाँ के भन्दै हुनुहुन्छ? तिमीहरू केही समयको लागि यो त्यही बत्तीसँग रमाइराखेका थियौ, केही भएका प्रकाशमा तिमीहरू उनको प्रकाशमा अथवा उनको बत्तीको प्रकाशमा थोरै समय आनन्द अथवा आनन्द मनाउन राजी भएका थियौ तिमीहरू भनेर चाहिँ प्रभु येशूले भन्नुभयो र तिमीले उनलाई नै विश्वास गरेका थियौ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र अनि त्यो भन्नुको अर्थ यूहन्नाले दिएको गवाहीलाई प्रभु येशूले पुष्टि गर्नुभयो प्रियजनहरू। हो यस, तिमीहरू उनीसँग रमाएका थियौ, किनभने उनले तिमीहरूलाई साँचो प्रकाशतिर डोर्याइराखेका थिए, त्यही कारण रमाइराखेका थियौ। त्यो व्यक्ति रमाउँदछ बत्तीमा जुन व्यक्तिले उज्यालो चाहन्छ। प्रियजनहरू, तपाईँले सोच्नुहोस्, यहाँ अहिले चाहिँ अब के भनेदेखि लोड सेडिङ हुने माहौल बनिराखेको छ। लोड सेडिङ गर्ने, के गर्ने, बत्ती बिजुलीको बत्तीको माहौल के भन्छ महसुल बढाउने, के गर्ने, त्यसले गर्दा उहाँ भ्रष्टाचार गर्नलाई पैसा पुगेन अरे, धेरैले उठाएर दिनु पर्यो भन्ने किसिमको सन्दर्भमा कुरा भइरहेछ। धेरै नेताहरूलाई, धेरै मै हुँ भन्नेहरूलाई पैसा खाँचो परेको छ, उनीहरूको कति अरबौँ अरब जम्मा गर्नुपर्नेमा करोड करोड मात्रै पुगेको छ। त्यसकारण अब एकदम पैसा धेरै असुल उपर गर्नुपर्ने छ है मानिसहरूसँग, बत्ती निभाइ निभाइकन, बत्ती महसुल बढाइ बढाइकन अनि यसरी गरिरहेछन् त मान्छेहरूले प्रियजनहरू। अनि हामी त्यो बेलामा के गर्छौँ त भन्दा टुकी बत्ती बाल्छौँ। टुकी बत्ती बालेर हामी के गर्छौँ? हत्तेरीका टुकी बत्ती बाल्छौँ, कति राम्रो कुरा होइन नि। टुकी बत्ती बाल्छौँ तर पनि हामी रमाउन थाल्छौँ टुकी बत्तीमा। टुकी बत्ती बाल्दै गर्दा हामी पढ्दै गर्छौँ, टुकी बत्तीमा पढ्दै गर्छौँ। अनि बत्तीमा पढ्दै गर्दा एकैचोटि झ्याट्ट बत्ती आयो भने के हुन्छ? आहा, सबै कुरा देखियो, कोठाभरिको कुरा सबै झर्लङ्गै छर्लङ्गै देखियो भनेको जस्तै प्रियजनहरू, हामी बत्तीमा पनि त रमाएका हुन्छौँ नि कतिपय अवस्थामा, तर त्यो रमावट चाहिँ केही समयको लागि हो। लोड सेडिङ चाहिँ केही समयको लागि हो। एकछिन चाहिँ तिमीहरू बत्तीमा रमाऊ अनि झ्याप्प ठुलो बत्ती दिएपछि आनन्द मनाऊ भन्ने किसिमको भावनामा हामीले विचार गर्दै गर्दा यूहन्ना पनि सानो बत्ती हुन् प्रियजनहरू। अनि त्यो सानो बत्तीमा हामी रमाउँदै गर्दा एकैचोटि बत्ती स्वाट्ट निम्ने बित्तिकै स्वाट्ट ठुलो बत्ती आयो भन त्यसमा कति रमावट हुन्छ होला प्रियजनहरू। यही कुरा परमेश्वरले, प्रभु येशूले भन्दै हुनुहुन्छ कि तिमीहरू बत्तीमा केही समयको लागि रमाएका थियौ। थियौ भन्नाको मतलब के हो त? अब ठुलो प्रकाश आएको छ, अब झन् रमावट हुन छ प्रियजनहरू। यही कुरा अब चाहिँ तिमीहरूको एगालियो भन्ने जुन रमावट गर्ने कुरा छ एकदमै चम्किएको हुनेछ। अब आएको जुन प्रकाश छ त्यो प्रकाश म नै हो। त्यसैले गर्दाखेरि त्यो प्रकाश छर्नको लागि मैले चाहिँ के भनेदेखि मैले चाहिँ परमेश्वर पिताबाट आएको अनुसारले मैले बेथसेदाको चाहिँ के भने पोखरीमा भएको मानिसलाई निको पारेर प्रकाश छरेको हो, प्रकाश, ठुलो प्रकाश छरेको हो भनेर प्रभु येशूले यसरी मानिसहरूलाई सिकाइरहनु भएको छ प्रियजनहरू। अनि क्लार्क भन्ने एकजना थियोलोजनका अनुसार मसिहा आउनुभएको सुनेर तिनीहरू अत्यन्तै खुसी भएका थिए, किनभने तिनीहरूले रोमीहरूको हातबाट तिनीहरूलाई छुटकारा दिने आशा गरेका थिए। तर तिनीहरूलाई रोमीहरूको सीमित कष्टबाट नभई असीमित रूपमा ठुलो क्षणको आध्यात्मिक छुटकाराको बारेमा प्रचार गर्नलाई प्रभु येशू आउनुभएको थियो। त्यो दिनलाई प्रभु येशू आउनुभएको थियो। तिनीहरूले आत्मिक रूपमा छुटकारालाई र यसलाई स्पष्ट पार्ने प्रकाश दुवैलाई अस्वीकार गरे प्रियजनहरू। अनि जस जसले अस्वीकार गर्दछ त्यो त्यो अँध्यारोमा जाँदछ, जस जसले स्वीकार गर्दछ त्यो उज्यालोमा जाँदछ प्रियजनहरू। त्यसै कारणले गर्दा आजको वचनले के कुरो सिकाइराखेको छ त हामीलाई भने गहिरो पारामा यो कुरो सिकाइराखेको छ कि प्रियजनहरू, येशुलाइ प्रमाणित गर्ने जुन प्रकारको यूहन्ना थिए त्यो यूहन्ना चम्किलो बत्ती थिए। त्यो चम्किलो बत्ती यानि कि यूहन्नाले दिएको गवाही सही गवाही हो, ठिक गवाही हो भन्ने कुरा प्रमाणित कसले गर्यो? प्रभु येशूले गर्नुभयो। प्रभु येशुलाइ प्रमाणित कसले गर्यो? परमेश्वर पिताले गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामीहरूले दिएको गवाही पनि के हुनुपर्छ? परमेश्वरको कनेक्सन भएको गवाही मात्रै हामीले बोल्नुपर्छ, जसद्वारा मानिसहरूले परमेश्वरलाई बुझ्न सकुन्, चिन्न सकुन्, महसुस गर्न सकुन् प्रियजनहरू। त्यसैले गर्दा आजको वचनले भन्दछ प्रियजनहरू कि प्रभु येशू साँच्चै नै परमेश्वर हुनुहुन्छ भनेर दिएको जुन यूहन्नाले दिएको गवाही छ, चम्किलो बत्तीले दिएको गवाही छ, त्यो गवाही दैवीबाट आएको अथवा दिव्य शक्तिबाट आएको हुनाले त्यो गवाही ठिक छ भन्ने कुराको प्रमाणित चाहिँ प्रभु येशू स्वयंले गर्नुभयो। त्यस्तै तपाईँले र मैले गरेको गवाही, तपाईँले र मैले बोलेको गवाही, तपाईँले मैले गरेको मिसन पनि प्रभु येशूले तैँले गरेको यो ठिक छ, सही छ भनेर प्रभु येशूबाट नै पुष्टि हुन पर्दछ। मानिसहरूले वाउ वाउ गरेर हुँदैन, वाउ तपाईँको मिसन कति ठुलो, वाउ तपाईँले गरेको कस्तो राम्रो कुरो भनेर केही हुनेवाला छैन प्रियजन हो। तपाईँले परमेश्वरले नै पुष्टि हुने किसिमको काम गर्नुभएको छ कि नै? तपाईँले परमेश्वरले नै यस ठिक छ भनेर मेरो चाहिँ के विश्वासी के भन्छ, विश्वासयोग्य मेरो नोकर भनेर भनेको जस्तै परमेश्वरबाट नै पुष्टि हुने किसिमको काम हामीले गर्नुपर्दछ। परमेश्वरबाट नै पुष्टि हुने किसिमको ले बोल्नु पर्दछ। हामीले कोही मान्छेलाई खुसी पार्नलाई होइन, तर कसैलाई हाम्रो पदको पावरको लागि, हाम्रो पपुलारिटीको लागि होइन, तर परमेश्वरबाट पुष्टि हुने प्रकारले प्रियजनहरू हामीले गवाही बोल्ने, मिसन गर्ने यस्तो कामहरू हामीले गर्नुपर्छ। यानि कि हाम्रो मिसनको गवाहीको एउटै मात्र उद्देश्य हुनुपर्छ कि परमेश्वरबाट त्यो कुरा पुष्टि भएको होस्, कि त्यसले परमेश्वरलाई प्रमाणित गर्न सकेको होस्। हुन्छ, आउनुहोस् हामी हाम्रो मिसन गर्नेहरूलाई साँच्चै नै परमेश्वरले यो किसिमको ज्ञान दिनुभएको होस् कि मैले जे गर्दैछु परमेश्वरको पुष्टि हुने काम गर्दैछु, मैले जे गर्दैछु, मैले प्रार्थना गरौँ, आराधना गरौँ, चाहे वचन बोलौँ, चाहे मिसन गरौँ, चाहे चाहिँ के भनेदेखि सुसमाचार जाउँ, जेसुकै गरौँ, परमेश्वरबाट नै स्याबासी पाउने प्रकारले गर्न सकोस्, गर्न सकौँ। मानिसबाट होइन, खादा माला पाउनको लागि होइन, पपुलारिटी पाउनको लागि होइन, परमेश्वरबाट पुष्टि पाउनको लागि, परमेश्वरबाट स्याबासी पाउनको लागि हामीले मिसन गर्नु पर्दछ। यो कुरा हामीले जहिले पनि विचार गर्नुपर्दछ, किनभने मानिसहरू अहिलेका धेरै मानिसहरूले आफू पपुलर हुनको लागि, आफू वृद्धि हुनको लागि, पैसा कमाउनको लागि, पद कमाउनको लागि, पावर कमाउनको लागि, दुनियाँ देखाउनको लागि, नाना भाँती नाटक गर्नको लागि मानिसले मिसन गर्छन्। यो बेकारको हो। प्रभु यसबाट नै पुष्टि हुने प्रकारको मिसन गरौँ, गवाही गरौँ, अनि प्रार्थना गरौँ, आराधना गरौँ। यसैबाट सबैको कल्याण हुन्छ अनि परमेश्वरबाट आशिष पनि आउनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्चै नै मानिसहरूबाट आउने गवाही जो छ, त्यो मानिसबाट आउने गवाहीको कुनै तुक छैन। प्रभु तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। साँच्चै नै हामीले बोलेको कुरा, हामीले गरेको प्रार्थना, हामीले जुन जति मिस गरेको मिसन, यी सम्पूर्ण कुराको स्याबासीको खोजी हामी तपाईँ परमेश्वरबाट मात्रै पाउन सकौँ। प्रभु मानिसको वाइ वाइले केही हुनेवाला छैन। परमेश्वर पिता, त्यसकारण हामीलाई सहायता गर्नुहोस्। जति पनि हामी गर्दछौँ निष्पक्ष भएर, निस्वार्थी भएर, आत्मामा रहेर, सत्यतामा रहेर, प्रभु तपाईँ परमेश्वरमा फोकस गरेर, तपाईँ परमेश्वरको मात्रै राज्य विस्तार गरेर, प्रभु कसैबाट केही कुराको लोभ लालच नगरिकन तपाईँ परमेश्वरको सेवा गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजना व्यक्तित्वहरूले आजको वचन सुन्नुभएको छ, हरेकलाई निस्वार्थी अनि निष्पक्ष अनि त्यस्तै गरी आत्मिक अनि त्यस्तै गरी प्रभु तपाईँ परमेश्वरमै फोकस गर्ने, तपाईँ परमेश्वरकै आराधना गर्ने, तपाईँ परमेश्वरकै बारेमा बताउने, तपाईँ परमेश्वरबाट यो वाइ वाइ पाउने खाल प्रकारले काम गर्न सक्ने हामी सबैजनालाई ज्ञान, बुद्धि, पावर, मन, मौका दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, मण्डली परिवारसँग, तपाईँहरूको छिमेकी परिवारसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडित र त्यस्तै गरिकन बिरामी भएका मानिसहरू र उनीहरूको परिवारसँग अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदा सर्वदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई जय मसीह। God bless you.